पोर्चुगलको पर्यटक क्षेत्रमध्ये एउटा यो सिसिन्द्रा भन्ने ठाउँमा चाहिँ आज म आएको छु।
हेलो भाइ, के छ नि? हामी कहाँ छौँ अहिले?
तपाईँहरूलाई यो सिसिन्द्राको केही दृश्यहरू देखाउन गइरहेको छु।
सिमरा भन्ने ठाउँमा हो।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकदमै राम्रो ठाउँ छ, एकदम सुन्दर ठाउँ छ। तपाईँहरू पनि पोर्चुगलमा हुनुहुन्छ भने आउनु होला घुम्न, एकदमै राम्रो छ, रमाइलो छ।
Online TV.
Online.
Hello भाइ, के छ नि? हामी कहाँ छौँ अहिले?
अहिले सिमरा भन्ने ठाउँमा हो। सिमरा एउटा पोर्चुगलको एउटा टापु हो यो पनि। राम्रो छ ठाउँ, कम छ यता नेपालीहरू। मलाई लाग्छ हामी नै दाजुभाइ होला यता पहिलोचोटि आएको जस्तो छ सिमरामा। अरू पनि होला तर त्यति देखेको चाहिँ छैन हामीले नेपालीहरूलाई।
चिनजान छैन।
चिनजान छैन, कोही पनि नेपाली देखिन्न यता। अब हेर्दै जाउँ कस्तो हुन्छ सिमरा।
रमाइलो छ है।
रमाइलो छ सिमरा हेर्दाखेरि, मौसम चिसो, समुद्रको छेउ बिच हो, यो रमाइलो छ।
हामी चाहिँ उ त्यो भर्याङबाट जानुपर्छ ल भाइ। निकै गाह्रो भयो क्या सिँढीबाट ओर्लिनु भाइ।
ए के हाम्रो पोर्चुगलले के के सिकाउन बाँकी छ, सिक्दै जाउँ न।
मुङ्गरीसँग पाल्न सकिँदैन,
मुरीसँग हुन्न हजुर तपाईँको आउँछ बरु यसमा कार्पहरू चाहिँ अलिक नै तपाईँको हाल्दाखेरि
मुङ्गरीले खाइदिन्छ। कति आकर्षकै है सर यो माछा, मलाई अरूको भन्दा नि यसको त्यो हेर्नमा चाहिँ आकर्षक लागेको।
हजुर एकदम आनन्द हुन्छ। यो मुनि माथि गएर खेलिरहन्छ कि अब कार्पहरू चाहिँ विशेष गरेर देखिँदैन, अनि यसको चाहिँ सिङ्गल बोन हुन्छ होइन, अनि त्यो कारणले गर्दा पनि राम्रो हुन्छ।
यसमा त्यो बोसोको मात्रा चाहिँ अलिक बेसी हुँदो रहेछ है होइन सर यो?
फ्याटी फिसभित्रै पर्छ सर, तर यसको मेनली चाहिँ अब यो फिडमा पनि भर पर्ने कुरो हो। हामीले चिकन मेन्योरहरू हाल्यो भने चाहिँ, मासुहरू दियो भने चाहिँ त्यस्तो फ्याटहरू जम्ने हो। अब यसको क्वालिटी हाइजेनिक फिडहरू खुवायो भने चाहिँ, ब्यालेन्स डाइट खुवायो भने त त्यस्तो प्रब्लम हुँदैन, खासै बोसो देखिँदैन। हजुर, त्यो चाहिँ खासमा फिडमा भर पर्ने कुरो हो।
त्यो एक वर्षसम्म पानी परिवर्तन नगर्दा फरक पर्छ कि फरक पर्छ?
होइन होइन, यो त तपाईँ गरिराख्नुपर्छ सर, यो त 10 दिन हप्ता दिनमा गरिराख्नुपर्छ।
गरिरहनुपर्छ,
यसको तपाईँको 60-70% पानी चाहिँ फाल्नुपर्छ।
त्यस्तो गर्नुपर्छ है।
हजुर, त्यो गरेन भने चाहिँ फेरि प्रब्लम आउँछ। यति धेरै माछा छ, अनि यहाँ त तपाईँको दिनको 300 केजी दाना खाइरहेको छ अहिले। अब 300 केजी दाना त्यो वेस्टेज पनि त्यतिकै आउने हो, जस्तै तपाईँको अब हजुर हजुर, अनि त्यो कारणले गर्दाखेरि अमोनिया फेरि एब्जर्ब गर्न सक्दैन नि तपाईँ, त्यो कारणले गर्दा चाहिँ माछामा प्रब्लम आउँछ, ग्रोथमा डिस्टर्ब आउँछ।
दिनको 300 केजी खान्छ माछा यसले।
मान्छेले चाहिँ अब भन्छ अब माछा मात्रै पालेर दाना हालिरहेको छु, राम्रो छ, क्वालिटी सिड हालेको छु भन्छ नि, तर प्रब्लम चाहिँ के भने केमा देखिन्छ भने चाहिँ अब यो वाटर क्वालिटी राम्रो भएन भने पनि प्रब्लम आउँछ, ग्रोथमा डिस्टर्ब आउँछ कि। अब मान्छेलाई पनि कोठामा चाहिँ 36 व्यञ्जन खाना खुवाएर
कति मिनिमम यसले मिनिमम कतिसम्म यो तापक्रम धान्न सक्छ के अरे त्यो टेम्परेचर
यो टेम्परेचर अहिले हाम्रो अहिले यतिको यो अहिले एटमोस्फियरको कति होला तपाईँको अहिले 36-38 होला आजको टेम्परेचर होइन, तर यो पानीको टेम्परेचर चाहिँ अहिले 32-33 होला मेरो विचारमा है, नापेको छैन एक्ज्याक्टली।
यहाँ त कति होला अहिले?
यतिको हुँदाखेरि त्यही 32-33 हुने हो, हुँदाखेरि 32-33सम्म लगभग 36सम्म पनि केही प्रब्लम हुन्न सर। हजुर, अब झापामा चाहिँ ए तल त 9 डिग्रीसम्म चाहिँ मरेको छैन।
होइन यो घटीमा तल
अब यहाँ झापामा हुने भनेको 9 डिग्रीसम्म भइरहेछ टेम्परेचर पानीको, मैले नाप्दाखेरि चाहिँ।
यो कति महिनाको छ यो अहिले
पौडी खेल्नुपर्छ भाइ एक दिन।
यो वैशाख 7 गते जन्मिएको अनि 25 दिनमा चाहिँ यो अब फिङ्गर साइज हुन्छ, फिङ्गरलिङ भन्छ, लगभग लगभग 3 इन्च प्लस हुन्छ। अनि त्यहाँदेखि चाहिँ गनेर हालेको हजुर, एकदम एक्ज्याक्टली छ यसमा 20,000 छ। अब एक दुईवटा मऱ्यो भने त अलग कुरो हो
अब यो बेला पनि भयो मार्केटमा पठाउने कि अलिक भएको छैन?
होइन? हजुर छैन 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 हजुर। अब यो हामीले ठ्याक्कै कार्तिक लास्ट विकतिर हजुर यो साइजमा आउँछ हजुर, 800 ग्राम 1 केजी साइज।
अनि यो मङ्सिर पुस माघ फागुन त धेरै जाडो हुन्छ नि, त्यतिखेर चाहिँ यो माछा यहाँ हुन्छ हुँदैन?
हजुर, जाडो याममा हुन्छ सर। यसमा चाहिँ जाडो याममा चाहिँ के गर्ने भने खाना नहाल्ने, कम्ती हाल्ने, टाइमली नहालेर तपाईँको कहिलेकाहीँ 3 दिन 4 दिनमा चाहिँ खाना हालेर अनि एकचोटि दुईचोटि मात्र थोरै मात्र दिने हो।
ए
त्यतिखेर चाहिँ वातावरण अनुकूल नभएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले फ्रिक्वेन्टली दिन सकिँदैन।
ए यो चाहिँ रहन्छ रहन चाहिँ के अरे
हजुर हजुर
अब त्यो जाडो महिनाको त यहाँको टेम्परेचर त एकदम कम हुन्छ होइन सर?
हजुर, यहाँ पानीको टेम्परेचर चाहिँ 9 डिग्रीसम्म झरेको छ हजुर।
कति डिग्रीसम्म तल झर्छ टेम्परेचर? त्योभन्दा तल झरेको छैन।
त्यहाँभन्दा तल चाहिँ झर्दैन हजुर। अहिले काठमाडौँमा पनि पालिराख्नु भएको छ साथीहरूले, अनि आज महावीर पुन सरले पनि लानुभयो, अनि अस्ति हाम्रो त्रिभुवन युनिभर्सिटीको साथीहरूले पनि यो परीक्षणको लागि ट्याङ्क कल्चरको लागि चाहिँ लानुभएको छ।
ए
हजुर,
यो वैशाख कतिमा भन्नुभयो?
7 गतिको हजुर यो ब्रिड हो।
वैशाख 7,
हजुर, 7 गतिको ब्रिड हो। अनि पोखरीमा छोडेको चाहिँ हजुर तपाईँको लगभग जेठ पहिलो हप्तातिरै छोडे होला, ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन।
वैशाख जेठ असार साउन भदौ। मैले अहिले लगेर हालिसकेको छु नि सर, कुन बेला होला त त्यो मार्केटमा जान सक्ने?
हजुर, यो हजुरको मार्केटमा जाने भनेको वैशाख जेठमा मात्र हुन्छ हजुर। अब हजुरको हजुर हजुर, अब अहिले हाल्नुभयो भने ठ्याक्क तपाईँको कार्तिकसम्म ग्रोथ आउने हो, कार्तिकको सेकेन्ड विकसम्म होइन।
अहिले लगेर हालिसकेको छु।
त्यस पछाडि चाहिँ हजुरको ग्रोथ आउँदैन, त्यस पछाडि डिस्टर्ब हुन्छ। ग्रोथ डिस्टर्ब भएपछि केही समय तपाईँको ग्रोथ लिँदैन 2-3 महिना विन्टरमा, मङ्सिर पुस माघसम्म, त्यस पछाडि उता फेरि राम्रो पर्छ।
फेरि वर्षपछि ग्रोथ हुन्छ।
धेरै राम्रो पर्छ। त्यहाँदेखि माघको सेकेन्ड विकदेखि गर्मी चढिहाल्छ। गर्मी चढेपछि त राम्रो ग्रोथ आउँछ, पानी चढेपछि हजुरको वैशाखमै निक्लिन्छ, 1 केजीभन्दा माथि क्रस हुन्छ।
त्यो बिचमा चारो पनि बेसी।
हजुर,
यो ठुलोमा कतिसम्म पुग्छ सर वेट?
यो मेरोमा चाहिँ 8 केजीसम्मको छ अहिले होइन, 8 केजीसम्मको छ।
8 केजीसम्म हुन्छ यो? कति टाइम लाग्छ 8 केजी?
त्यो चाहिँ 4 वर्ष 5 वर्ष 5 इयर्स क्रस भइसक्यो होइन।
होइन, अब खुल्दैछ क्या, भर्खर खुल्दैछ नि त, यो भर्खर बनाएको यिनीहरू।
तर यसको हिस्ट्री हेर्दा, लाइफ हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँको 44 केजीसम्म भएको छ सर रेकर्ड।
काम बन्द गर्छ क्या?
त्यो
यो सबै निकाल्छ नि, यो हिजो अस्ति त बनाएको।
यो चाहिँ ओरिजिनली भियतनामको माछा हो। त्यो फार्मबाट चाहिँ थाइल्यान्ड हुँदै माइग्रेट हुँदै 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 अब
हजुर।
यो कलर छैन, कलर आएको नि सर।
यता बङ्गलादेशबाट यता आयो। ए हजुर, कुनै कुनै त्यस्तो हुन्छ। अब यो वाइट पनि हुन्छ, पाङ्गासियस वाइट पनि हुन्छ, ब्ल्याक पनि हुन्छ।
हजुर हजुर।
कुनै कुनै त्यस्तो आउँछ। अनि कुनै कुनै जस्तो उयो कालो छ, त्यो डिफर्म हो, त्यसको चाहिँ आँखा त्यो चाहिँ तपाईँको अपाङ्ग जस्तो आँखा छैन, दुइटै हुँदैन, त्यो रमेश प्रसाद जस्तै छ।
चारो चाहिँ कसरी मिलाउनु त सर अनि यति धेरै ठाउँमा?
यसको चाहिँ सर के हुन्छ भने यसको बडी वेटको अब यो 100 ग्राम प्लस भयो होइन, यसलाई हामीले 4 to 3% body वेटको दिने।
हजुर, अनुमान गर्ने कि हामीले
जस्तै हजुर अब तपाईँको यसको 100 ग्रामभन्दा माथि क्रस भइसकेपछि 4 to 3% भनेको त्यसको चाहिँ 3%देखि 4% बडी वेटको। जस्तै 100 ग्रामको माछा छ भने 3देखि 4% हाल्ने।
त्यसको?
त्योभन्दा 100 ग्राम बिलो छ भने चाहिँ हामीले 5% हाल्ने।
हजुर।
अब फेरि सानो बच्चा 5 ग्रामभन्दा मुनिको छ, 25 दिनसम्मको छ भने चाहिँ त्यसलाई 7%सम्म हाल्ने। त्यस्तो गर्नुपर्छ सर। हजुर,
यो चाहिँ हामीले के अनुमान गर्ने कि यसलाई निकालेर वेट नै गरेर
यो त अब तपाईँ यसरी खाना हाल्दाखेरि एउटा सानो चारले यसो उगाउँदाखेरि आइहाल्छ होइन।
गर्ने?
अनि एउटा नर्मलमा एउटा निकालेपछि अब त्यसको औसत हिसाब गर्ने।
नर्मलको औसत लिएर अनि यतिवटा छ यति हुन्छ भनेर त्यसको त्यति पर्सेन्ट चाहिँ चिजहरू हाल्ने।
हजुर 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 हजुर, जस्तै 90 ग्रामदेखि 50 ग्रामदेखि 90 ग्रामको बिच छ भने अब 70 ग्राम 80 ग्रामको एउटा टेन्टेटिभली हिसाब निकाल्ने, त्यो गर्ने। हप्तामा एक दिन चाहिँ फेरि खाना ग्याप गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यो टेक्निक हो यो पनि एउटा तपाईँको। अब यो त्यो भयो भने पन्ड पनि सफा भयो, पन्डमा भएको नेचुरल प्लाङ्कटन खानेकुराहरू आहाराहरू खानु पायो होइन, अनि पानी पनि फ्रेस भयो, हजुर पैसा पनि बच्यो।
यो हो क्या सर, के अरे जस्तो कि यो गोबरहरू, यो के भन्छ नि युरिया मलहरू, यो प्राकृतिक चाहिँ ऊ बनाउनको लागि यसरी हाल्छ अरे हो।
हजुर हजुर, प्लाङ्कटनहरू बनाउनु लागि त्यो चाहिँ एकदम पुरानो पद्धति हो सर।
यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ हुन्न?
अब यो चाहिँ हाम्रो हामी कहाँ चाहिँ त्यो एकदम त्यो मल्ल डाइनेस्टीको जस्तै भइसक्यो कि चुना चाहिँ हाल्नुपर्छ होइन, पोन्ड रिलिज गराउनुको लागि होइन।
अनि चुनाहरू।
तर अब यो गोबर हाल्ने, यो अब तपाईँको अरू पिनाहरू हाल्ने भनेको चाहिँ अब पुरानो कल्चर हो। अहिले चाहिँ त्योभन्दा राम्रो चाहिँ अब ब्यालेन्स डाइट फिडहरू आइसक्यो बजारमा होइन। अब त्यो भएकोले गर्दाखेरि चाहिँ त्योभन्दा बेटर चाहिँ फिड नै भयो। हजुर, अब 1200 ग्रामदेखि 1500 ग्राम खाना खुवाउँदाखेरि 1 केजी माछा ग्रो गर्नेसम्म फिड आइसकेको छ मार्केटमा। त्यो भएकोले गर्दाखेरि चाहिँ जस्तै हजुरले पिना हाल्नुभयो भने 4 केजी पिना हाल्नुभयो भने पनि तपाईँको अब अहिले बजारको प्राइस कति छ, मार्केट भ्यालु कति छ भन्दा तपाईँको 35देखि 40 रुपियाँ त पर्छ पिनाको होइन।
पर्छ पर्छ पर्छ
नर्मली अब हामी कहाँ त्यति पर्छ भने चाहिँ ठाउँअनुसार हुन्छ होइन, त्योभन्दा त माथि नै पर्छ होइन।
हुन्छ। ए पिना पनि हाल्नुहुन्छ यहाँ हाल्ने?
होइन, पिना किनेर हाल्दाखेरि चाहिँ अब त्यो 40 रुपियाँको प्राइसले 4 केजी हाल्दाखेरि लगभग 1,00,160 रुपियाँ प्राइस पर्न आयो कस्टिङ 1 केजी माछा ग्रो गर्नको लागि।
हजुर। हो हो हो,
त्यसले के भयो भने एउटा कुरो पानी पनि दूषित बनायो पिनाले, अर्को कुरो स्योर पनि भएन, सबै तपाईँ खानु पाउँछ भन्ने पनि छैन।
पिनाले हो।
अर्को कुरो चाहिँ के भयो भने सर अब मेनली चाहिँ ग्रोथ पनि आउँदैन। यो 6 महिनामा निकाल्न मिल्छ, पिना हालेर पाल्यो भने 1.5 वर्षमा पनि तपाईँको त्यो 1 केजी साइज आउँदैन।
त्यस्तो हुन्छ है।
हजुर, त्यही भएकोले गर्दाखेरि चाहिँ छिटो राम्रो एउटा फोन उठाएँ है।
हुन्छ।
हजुर।